हामी चाहिँ अहिले इस्टतिर आएको छौँ। यो चाहिँ तपाईँहरूले थाहा पनि पाउनुभयो होला, तिन्जुरेमा छ हामी। यो चाहिँ लाली गुराँसको किङडम भनेर भन्छ, क्यापिटल अफ लाली गुराँस भनेर। अनि यहाँ चाहिँ एकदमै धेरै प्रजातिको पाउँछ, मोर देन 28 स्पिसिसको लाली गुराँसहरू फुलेको पाउँछ। हाम्रो पछाडि पनि यहीँ नै छ लाली गुराँस, तर तपाईँहरूले टिप्न चाहिँ कहिले पनि नटिप्नु होला। हामीले टिप्यो भने चाहिँ नेक्स्ट इयर नफल्ने त्यस्तो भएर आउँछ नि। कति बोटहरूमा चाहिँ हामीले अहिले पनि देखिरहेछौँ फुल नै छोडिसक्यो होइन। यो वर्ष त्यस्तो ढकमक्कको चाहिँ छैन, तर एकदमै नै रमाइलो लाग्यो हामीलाई। अनि यहाँसम्म आउँदाखेरि journey it was so adventurous. हामी मोटरसाइकलमा आएको थियो। तपाईँहरूले लास्ट हाम्रो मुस्ताङको जर्नी पनि एकदमै मन पराइदिनु भयो, त्यसको लागि भेरी thank you. अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई भनिहाल्छु है त, तिन्जुरेमा अर्को राम्रो भनेको चाहिँ के भने तिन्जुरे पिक भनेर पनि छ, यहाँबाट माथि माथि जस्तो छ कि त्यहाँ चाहिँ यस्तो मजा आउँदो रहेछ हाइक गर्न। अराउन्ड हाफ एन आवर 45 मिनट्समै गर्न सकिन्छ, त्यही हिँड्न सक्नुहुन्छ नि त, अझै छिटो पनि पुग्न सकिन्छ। जस 1 आवर जस्तो लिएर आउनुभयो भने यहाँसम्म मोटरसाइकलमै आउन सकिन्छ। अनि त्यहाँबाट चाहिँ माथिको त्यो पिकमा एकदमै एडभेन्चरस रुट छ कि मजा लाग्यो। त्यहाँबाट पोखरी पनि छ। अनि यो चाहिँ अलमोस्ट 3000 मिटरसम्म चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। यो 2800 2900 मिटरसम्मको अल्टिट्युडमा छ। अब हाम्रो जर्नी के कस्तो भयो यहाँसम्मको भनेर म तपाईँहरूलाई अब यो भिडियोमा देखाउँछु है त। Hello and welcome back to बाइकहरूमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। म विक्रम। आज हामी इस्टतिर जाँदैछौँ। मेरो यो फर्स्ट राइड हो टु the east. अहिलेसम्म हुन्छ नि धेरै जस्तो हामी वेस्टतिर गएको थियौँ होइन, अथवा फार वेस्टतिर गएको थियौँ, कर्णालीतिर गएको थियौँ। यो चाहिँ फर्स्ट टाइम नै गइरहेछौँ। अनि आज चाहिँ हामी तेह्रथुमको तिन्जुरेतिर जाँदैछौँ। अनि तर फर्स्ट डेमा चाहिँ हामी धनकुटा बस्दैछौँ। अनि सेकेन्ड डेमा मात्रै हामी अब धनकुटाबाट हिले हुँदै त्यहाँबाट तिन्जुरे जान्छौँ। अनि यहाँबाट चाहिँ लगभग आज हामी 380 किलोमिटर जस्तो गर्छौँ। मैले म्यापमा अलरेडी लगाइसकेको छु। अनि यसमा अझै हामीलाई टाइम रिमेनिङ 9 hours 32 minute भनेर देखाइरहेको छु गुगल म्यापमा। अनि त्यस्तै अहिले बिहानको 5:50 जस्तो भएछ। हामी घरबाट चाहिँ अझै छिटो निस्केको थियौँ। अनि 3-4 किलोमिटर जस्तो आइ पनि सकेको छु। मैले ट्रिप पनि रिसेट गरेको छु। अनि यसमा लगभग मैले फ्युल चाहिँ फुल जस्तै गरेर 17 लिटर्स जस्तो छ होला कि। 400 किलोमिटर जस्तो यसले रेन्ज दिन्छ भनेर देखाएर छ। माइलेज यसको कस्तो हुने रहेछ भनेर पनि हेरौँ आज। अनि हामी चाहिँ त्यस्तै 3:30 बजीतिर पुग्छ भनेर देखाएर चाहिँ त्यही 6 बजीतिर चाहिँ पुगिन्छ कि जस्तो लाग्छ है मलाई। अब हामी स्टप हुँदै भिडियो खिच्दै त्यसरी गइरहेको हुन्छौँ बिस्तारै बिस्तारै है। अनि यदि तपाईँहरू अहिलेसम्म तिन्जुरे जानु भएको छैन भने I think this video will help you. अनि म तपाईँहरूलाई यो मोटरसाइकल बारेमा, हाम्रो ट्रिपको बारेमा and everything about this trip म तपाईँहरूलाई इन डिटेलमा नै भन्दैछु। अब चाहिँ हामी अगाडि अगाडि जान्छौँ। अहिले म ठ्याक्कै भक्तपुर सल्लाहघारीनिर छु। अनि अहिले बनेपातिर जाने बाटो चाहिँ मेन साँगातिर त्यति राम्रो छैन भनेर सुनिरहेको थिएँ मैले। हामी धेरै जस्तो हिँडेकै छैन आजकल, त्यही भएर चाहिँ हामी यता नालातिर हुँदै जान्छौँ। यदि तपाईँलाई त्यो बाटो थाहा छैन भने ठ्याक्कै तपाईँहरू नगरकोट जाने बाटोबाट एउटा जङ्सन जस्तो आउँछ होइन, च्यामासिङ भन्छ, त्यहाँबाट चाहिँ माथितिर लाग्नुहुन्छ। गुगल म्यापै फलो गरेर नाला भनेर राख्नुभयो भने पनि मजाले देखाउँछ है। त्यही बाटो जाँदैछ हामी पनि। यदि सल्लाहघारीबाट आउनुहुन्छ भने चाहिँ यहाँसम्म आएर जाँदा पनि हुन्छ। अनि धेरैजना चाहिँ डेट थाहा भएन भन्नुहुन्थ्यो। आज चाहिँ अप्रिल 12 हो 2025 को। अनि नेपाली डेट चाहिँ 2081 साल चैतको 30 गते हो। हामी न्यु इयरको लागि भनेर जाँदै हो। हामी अलिकति अगाडि आएपछि चाहिँ यस्तो पुरै फग बाटो रहेछ, पुरै हुन्छ नि लास्टै भिजिबिलिटी कम हुने जस्तो। तर ठिकै छ, अहिले घाम लागिरहेको भए चाहिँ देखिरहेको छ यता। अनि पुरा जाडो महिना जस्तो भइरहेछ, वैशाख आउन लाग्यो, त्यही पनि चैतमा पनि यस्तो छ यार, जाडो महिना जस्तो। हामी चाहिँ भकुन्डे बेसीबाट अलिकति अगाडितिर लाग्यौँ। अनि यतातिर चाहिँ हुन्छ नि अब त्यो फग छैन, अब यहाँबाट चाहिँ चलाउन रमाइलो छ। तर एकदमै हुन्छ नि यहाँ यो विध्वंस नै गरेको जस्तो चाहिँ रहेछ है। यहीँ यतातिर नै अलिअलि फिल हुन्छ। अझै तल तल त अब बाटो मुलकोटतिर यता नेपाल थोकतिर त अब जुन हामीले सुनेको थियौँ त्यो म तपाईँहरूलाई देखाउँछु पनि कस्तो रहेछ भनेर। ए यहीँ पनि यस्तो भएको रहेछ। ल यहाँ त के हो, घरै यस्तरी गएको रहेछ यार। यो रोसी खोला हो यो। ओ my God, यहाँ त कस्तो भएको रहेछ हेर न।
ए यो हेर न यहाँ घर, अस्ति हामी त टिम्बु गएको थिएन हेलम्बुतिर, त्यहाँतिर नि पुरै घरै थिएन कि, माथिबाटै बगायो जस्तो भयो यो त, कि यहाँको साइडको घर बगायो है, ढलान घर नै हो नि त्यो त। अनि यो बाइक कुन हो भन्ने थाहा छैन भने चाहिँ तपाईँहरूलाई यो चाहिँ CF Moto 450 MT हो। मैले प्रिभियस भिडियोहरूमा पनि यसको बारेमा भने पनि छु, अनि तपाईँहरूले फर्स्ट टाइम हेरिराख्नु भएको छ भने पनि इन्फर्मेसन होस् भनेर। अनि यो चाहिँ 450 सीसीको इन्जिन छ, यसमा ट्विन सिलिन्डर हो यो, त्यही भएर एक्जस्ट नोट चाहिँ दामी आउँछ क्या। एभ्री टाइम मैले भनिराखेको हुन्छु। नेपाल थोक यहाँबाट 25 किलोमिटर जस्तो रहेछ। अनि मैले मेन हुन्छ नि यो भन्न खोजिरहेको चाहिँ यसको वेट चाहिँ अलिकति बेसी नै छ, एडभेन्चर बाइक हो यो, 175 केजी छ ड्राई वेट यसको हुन्छ नि। अहिले वेट अलमोस्ट 200 केजी जस्तो, किनकि फ्युल पनि मैले फुल जस्तै गराएको छु। अनि यसमा क्र्यास गार्डहरू हालेछ, ब्यास प्लेट हालेको छ होइन, जुनले गर्दाखेरि वेट चाहिँ अलमोस्ट 195 प्लस त मजाले नै छ जस्तो लाग्छ मलाई। अनि त्यही पनि हुन्छ नि अब ह्यान्डलिङ कस्तो हुन्छ त कर्नरमा, किनकि हामीलाई थाहा छ सिन्धुलीमा पुरै टर्न्स एन्ड कर्भ्स हो नि एकदमै। सोफार एकदमै राम्रो छ ह्यान्डलिङ। म माथि माथि हामी जब चढ्छौँ झर्ने बेलामा त्यो पनि भनिरहेको छु। And I will tell you more about our journey. जो सोफार एकदमै रमाइलो भइरहेछ। माइलेज चाहिँ बबालै दिँदो रहेछ, ओह्रालो आएर पनि होला। हाम्रो डिस्टेन्स टु एमटी चाहिँ 439 किलोमिटर देखाइरहेछ कि। यसको माइलेज सोधिराख्नु भएको हुन्छ कतिजनाले है। माइलेज चाहिँ अराउन्ड मलाई लाग्छ हाइवेमा त 25 किलोमिटर पर लिटर जस्तो मजाले दिन्छ यसले। अब सिटी अफ रोडहरूमा चाहिँ अलिक कम दिन्छ, लाइक 18-20 जस्तो चाहिँ दिन्छ कि। अनि यो बाइकको वेट मैले जुन भने, तर सेन्टर अफ ग्राभिटी यस्तो राम्रो छ नि यसको, सबै हुन्छ नि सेन्टरमै छ कि यसको वेट जति फिल हुने, फ्रन्ट एन्ड त्यति हेभी जस्तो फिल हुँदैन। तर यदि तपाईँहरू लाइट बाइकबाट आइराख्नु भएको छ भने चाहिँ अलिकति बानी पर्नलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ, फ्रन्ट चाहिँ अलिकति हेभी चाहिँ फिल हुन्छ। बट हामी वान्स हुन्छ नि बस्छौँ नि यो बाइकमा, चलाउनु थाल्छौँ नि, जस्तै यस्तो टर्न्समा हेरौँ न क्या मजाले हुन्छ नि ह्यान्डल गर्छ क्या, त्यो कन्फिडेन्स चाहिँ छुट्टै छ यसको। हुन त टर्निङ रेडियस चाहिँ अलिकति कम छ होइन, बाटै रहन्छ यार यता त, यताबाट बनाएको रहेछ। ए यहीँबाट रहेछ बेब, अब यो पुरै नेपाल थोक उतैसम्म के, ए खोला खोलाको बाटो जानुपर्छ भने यही नै रहेछ। ए ओके हो जसलाई हेर न, यता यताबाट तल तलबाट जाने बनाएको रहेछ, माथि बाटो नै हो, यहाँ गएर सकिन्छ जस्तो लाग्यो कि। विध्वंस नै गरेर रहेछ यार बाटो, यतापट्टि चाहिँ जोइन हुने रहेछ फेरि, माथिबाट आएको जस्तो है यो त, कि चाहिँ खोला ठुलो भएर बगाइदियो क्या, यति जोडिनलाई है। तर अझै पनि बनाएन भने यो खोला ठुलो आयो भने त अब यो समरमा पनि, यो रेनी सिजनमा पनि गाह्रो हुन्छ कि। यो ठाउँ चाहिँ यस्तो दामी लाग्थ्यो नि मलाई पहिलादेखि नै। सिन्धुलीको रमाइलो भनेको चाहिँ ठ्याक्कै यो पारीहरूदेखि नै होइन, यस्तो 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 मजा आउँथ्यो पहिलादेखि नै। तर अनफर्चुनेटली कतै कतै चाहिँ बाटो यस्तो राम्रो छ होइन, नत्र धेरै जस्तो चाहिँ खोलाले बगाइसकेकै रहेछ। अब अगाडि अगाडि पनि खासै बाटो नै छैन, उता देखिरहेको छ यहाँबाट है। अब यदि हुन्छ नि अब चलाउँदाखेरि रमाइलो चाहिन्छ भने चाहिँ योभन्दा पनि मलाई चाहिँ कान्ति लोकपथबाट हेटौँडा भएर हेटौँडाबाट सिन्धुली आउने बाटो छ, त्यो आयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्यो है चलाउनलाई, फन त्यसको लागि चाहिँ। यो चाहिँ अलिकति हुन्छ नि हेक्टिक जस्तो फिल हुने रहेछ। अनि अब यो सिजनमा त ल सकिन्छ नि होइन, अब रेनी सिजनमा चाहिँ गाह्रै हुन्छ यार यो बाटोमा। अब नेपाल थोकबाट हामी अगाडि कट्यौँ होइन, लगभग हामी 79-80 किलोमिटर जस्तो आयौँ। अराउन्ड 20 किलोमिटर जस्तोको बाटो चाहिँ त्यति राम्रो रहन्छ है, 20 किलोमिटर जस्तो आयो। अब त्यसमा बिचमा कतै राम्रो कतै नराम्रो, त्यो 12-15 किलोमिटर जस्तो नराम्रो हो जस्तो आयो मलाई पनि, मैले त्यस्तै सुनिरहेको थिएँ कि पहिलादेखि नै। अनि यतातिर चाहिँ त्यति असर परेको छ जस्तो होइन। अब मूलकोट र खुलकोटतिर चाहिँ अलि हो जस्तो आयो, जहाँ चाहिँ अलिकति तल छ नि बाटो त्यस्तो ठाउँहरूमा चाहिँ अलि धेरै नै असर परेको जस्तो आयो। ट्रक हेर न, ओ ट्रकै कस्तो भयो चाहिँ, यस्तो टिपरहरू त कति बगाएको छ कति पुर्याएको छ भन्दै थियो यता। हामी चाहिँ 8:20 भयो ठ्याक्कै मूलकोट आइपुग्यौँ अनि 88 किलोमिटर आएछौँ। दामी देख्ने कि बाटो चाहिँ यतातिर चाहिँ सबै राम्रो रहेछ, बाटो त्यहाँसम्म मात्रै रहेछ नराम्रो भनेको। अब हामी चाहिँ यतातिर के खान्छौँ, हामी चाहिँ यहाँ क्वालिटी बिच रिसोर्टमा जाँदैछौँ। यहाँ पुरै क्षति भएको थियो, अहिले त उनीहरूले we are open भनेर राखिरहेको थियो। यहाँको चार्जिङ स्टेसन पनि सबै हेर न, चार्जिङ स्टेसनको पनि
तर यहाँ त अनि कसरी गयो त यहाँ?
यहाँ होइन पुरै नै आएको थियो कि यहाँ। हामी चाहिँ अहिले ब्रेकफास्ट खाँदैछौँ अनि उसले पुरा अमेरिकन, मैले चाहिँ इन्डियन जस्तो खाइरहेको छु। अनि यहाँ चाहिँ पुरै हुन्छ नि रेनोभेसन चाहिँ बबाले गरिसकेको छ, पहिला जस्तो थियो त्यस्तै नै भइसकेको छ, खासै थाहै हुँदैन यहाँ यस्तो भइरहेछ भनेर। And let me show you है त, धेरैजनाले चाहिँ बोर लाग्यो खालि बाइकको मात्रै देखाएको भनिराख्नु भएको हुन्थ्यो। भुक्क भुक्क परेको पुरी रहेछ, अम्लेट, यो खै के को तरकारी हो, फ्रुट्सहरू छ, जुस छ। कस्तो रहेछ, कतिको थाक्यो? हामी कति लगभग 3 आवर्स जस्तो त आए है,
थकेको छैन म।
3 आवर्स 3.5 our नै लाग्यो होला यार। अब यहाँबाट त राम्रो छ बाटो, झुइँ धरान त छिटै पुग्छ जस्तो लाग्छ मलाई, धरानमा खा जानुपर्छ अब है। यहाँ चाहिँ कस्तो दामी देखिरहेको रहेछ कि यो पुरै जङ्गल नै कलरफुल जङ्गल जस्तो, एकदमै दामी लाग्यो मलाई यो चाहिँ, आनन्द लाग्ने कि। अब यतातिर चाहिँ मौसम हल्का अब गर्मी गर्मी हुँदै हुँदै गयो। हामी चाहिँ ठ्याक्कै सिन्धुली पनि आइसक्यो बजारतिर नै, अब विमानतिर जाँदैछौँ। यहाँसम्म हामी 146 अलमोस्ट 150 किलोमिटर आयौँ। टाइम चाहिँ 11 बज्न लाग्यो, हामी हिँडेको 5 घन्टा जस्तो हुन लागेको छ, 4 घन्टा भयो भनौँ न। अझै बाइक कुदेको टाइम हेर्ने भने त अझै कम होला, चेक गर्छु त कति रहेछ। बाइक कुदेको टाइम चाहिँ त्यही 3 आवर्स 52 मिनट्स रहेछ एक्ज्याक्टली चाहिँ। अब यहाँबाट 5 आवर्स 19 मिनट जस्तो, लगभग 245 किलोमिटर जस्तो जानु छ। अब यहाँबाट चाहिँ एकदमै सजिलो हुन्छ चलाउनलाई पनि। अघि चाहिँ पुरा टर्निङहरू यस्तो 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 नागबेलीवाला बाटो थियो कि, but this bike perform really well, comfortable थियो होइन, त्यही नै सजिलो। अनि पावर ल्यागहरू त्यस्तै केही नहुने थियो, हाई गियरहरूमै चलाउनु मिल्ने कि, जस्तै 3 4 5मै गइरहेको थियो होला म। अघि मैले जुन भनेको थिएँ बर्दिवास सिधा भयो, हामी चाहिँ अब यतातिर लाग्छौँ। गाईघाट 102, चतरा 158, धरान 176 किलोमिटर र धरान नै हाम्रो नेक्स्ट स्टप भनेर हामीले सोचिरहेको थियौँ। त्यस धरान हाम्रो 2 बजेसम्म एटलिस्ट 1:30 2 2सम्म पुग्ने चाहिँ प्लान हो, 1:30 2सम्म धरान पुग्ने चाहिँ प्लान हो। अब यता चाहिँ बाटो यस्तो दामी छ, अनि यस्तै यस्तै जङ्गलहरू हुन्छ, साइड साइडमा घरहरू यस्तो दामी दामी होइन, मजा आउँछ यतातिर। अनि यसमा 90 100 गर्न त यति क्विक हुन्छ नि, एकदमै विन्ड ब्लास्ट आइरह होला। अब चाहिँ के गर्न मिल्छ भने I will just increase the windshield height. अब ल, अब विन्ड बफेटिङ चाहिँ अलिक कम भयो हुन त मेरो अलिकति टाउको यस्तो साइड साइडबाट चाहिँ गइरहेछ। टलर विन्ड स्क्रिन पनि पाउँछ कि यसको एक्सेसरीमा, तर मलाई चाहिँ it's fine. अनि म यसको तपाईँहरूलाई भाइब्रेसनको पनि कुरा गरिहालौँ है त। यो चाहिँ अब ट्विन सिलिन्डर भएर भाइब्रेसन is very lace, हल्का 90 पछि चाहिँ थोरै चाहिँ फिल हुन्छ यो हुन्छ नि ह्यान्डल बारतिर मलाई फुट रेस्टमा चाहिँ त्यति फिल हुँदैन है। मैले रबर झिकेरै चलाइरहेको छु होइन, त्यही पनि अहिले 80मा छ, हल्कै मलाई हातमा चाहिँ हल्का भाइब्रेसन फिल भइरहेछ। हामी हामी चाहिँ यो विमानबाट लगभग 10-15 किलोमिटर अगाडि आएपछि एकछिन यहाँ रेस्ट गरौँ। अनि त्यसपछि एकदमै गर्मी हो, मेरो यो चेनहरू सबै खोल्ने, उसको त्यो इनरको ज्याकेट खोल्ने, त्यस्तो सबै गऱ्यो। यहाँ टेम्परेचर पनि अलि हाई नै छ, तर ठाउँ चाहिँ कस्तो दामी के, त्यो रुखमा हुन्छ नि हरियो पात भर्खरै स्प्रिङमा पलाएको, अनि ठाउँ चाहिँ हुन्छ नि बाइक पनि दामी देखिरहेको छ यहाँ। एन्ड सो फार एकदमै रमाइलो भइरहेछ यहाँ। अब यहाँबाट चाहिँ हामी अराउन्ड 3 आवर्स जस्तोमा धरान पुग्ने प्लान हो, 2 बजीसम्म चाहिँ पुगौँ भन्ने छ। And I will share you all the details. यदि अहिलेसम्म तपाईँलाई भिडियो राम्रो लागिरहेको छ भने च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला, फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गर्नु छ भने त्यसमा पनि फलो गर्नु होला। हामी चाहिँ ठ्याक्कै कटहरी आइपुग्यौँ। गाईघाट 52 किलोमिटर छ, अलमोस्ट 1 आवर जस्तो लाग्छ मलाई। अनि अब यहाँबाट हामी एउटा ठाउँतिर ठ्याक्कै बस्दै एकछिन रेस्ट गर्ने त्यो सोचिरह हो। अनि भर्खरै मैले अघि भनिरहेको थिएँ नि हिट हुन्छ इन्जिन भनेर, रेडिएटर चाहिँ किक इन भइहाल्छ। अहिले जस्तै 87 डिग्रीमा छ, धेरै जस्तो मोस्टली 87देखि 90सम्मको बिचमा आउँदाखेरि चाहिँ ठ्याक्कै रेडिएटर किक इन भइरहेको हुन्छ क्या। अनि के हुँदो रहेछ रेडिएटर किक इन हुँदाखेरि चाहिँ हावा आइरहेको हुन्छ नि, त्यो हावा चाहिँ राइट लेग भन्दा नि लेफ्टमा आउँदो रहेछ। लेफ्टमा चाहिँ मलाई यस हिट फिल भइरहेको छ क्या गर्मीमा चाहिँ। जस्तै हामी रिसेन्टली मुस्ताङ ट्रिप अनि म उता धोरपाटनहरू जाँदाखेरि चाहिँ यतिको हिट मलाई फिल भएको थिएन एउटा होइन, किनकि त्यतिखेर टेम्परेचर यतिको माथि थिएन नि त, बट स्टिल म्यानेजेबल छ। अनि यो ट्रिपमा चाहिँ हामी दुवैजनाले इन्टरकम लगाइरहेको छौँ, ताकि हुन्छ नि यो विन्ड ब्लास्टले गर्दाखेरि कुरा गर्नै गाह्रो हुने के। अनि यो चाहिँ वेकजिन भन्ने हो होइन, मेरो चाहिँ के हो 6S के भन्ने हो, म तपाईँहरूलाई मोडल अब तपाईँहरूलाई चाहिन्छ भने चाहिँ राखिदिन्छु। अनि उसको चाहिँ T2 भन्ने हो, वेकजिन भन्नेको सेम सेम कम्पनीको मात्रै पेयर हुने रहेछ। म्युजिकहरू सुन्नलाई पछाडि बस्नलाई चाहिँ सजिलो, मलाई पनि फोनहरू रिसिभ गर्न बेला बेला मैले त्यस्तै इमर्जेन्सी कलहरू भनौँ न। अनि यसमा ठ्याक्कै डिस्प्ले पनि देख्छ के, फोन मेरो कनेक्टेडै छ, यसमा पनि कनेक्टेड छ, इन्टरकममा पनि कनेक्टेड छ, बाइकमा पनि कनेक्टेड छ। त्यही भएर पनि त्यो मलाई कलहरू गर्न त्यो एकदमै सजिलो हुन्छ। प्लस यहाँ म्युजिकहरू बजाउनलाई पनि सबै थाहा हुन्छ क्या यसमा। अनि जस्तै हामीलाई अहिले कन्भर्सेसन गर्न एकदमै इजी भइरहेछ, जस रमाइलो पनि भइरहेछ है। एक्चुअली बोल त तिम्रो आवाज कस्तो छ? अब सायद उसको आवाज अलिअलि चाहिँ सुनिरहेको छ होला, जस मैले त राम्रै सुनेको छ, भिडियोमा कस्तो सुन्छ भनेर। यतातिर चाहिँ घरहरू पनि पुरै डिफ्रेन्ट हुन्छ कि, जस्तै काठको पनि अलिक डिफ्रेन्ट स्टाइलको त्यो टाइलहरू पनि पुरानो त्यो टाइलहरू यहाँ अलिक डिफ्रेन्ट हुन्छ नि। हामीले जस्तै यदि तपाईँहरू यो बाटो आउनु भएको छैन अथवा यो साइडै आउनु भएको छैन, पुरै स्ट्रेन्ज लाग्छ कि। म फर्स्ट टाइम आउँदाखेरि चाहिँ कस्तो लाग्थ्यो भने हामीले त्यो बच्चा बेलामा पढ्थ्यौँ नि, अनि घरहरू ड्रइङहरूमा देखाउने जस्तो त्यस्तो के, अझै अगाडि अगाडि पनि छ त्यस्तो घरहरू कति देख्छ कि यता। अनि अहिले चाहिँ भर्खरै धान रोपेको रहेछ यतातिर, एकदमै रमाइलो देखिरहेछ। खोइ यहाँ चाहिँ डढेर लागेर हो कि के हो होइन, रुखमा पातै छैन यतातिर, कि चाहिँ अब उम्रिदियो हो नयाँ पात। यो ठाउँलाई चाहिँ नागबेली भन्छ, यस्तो दामी छ यहाँ। अनि यस्तो हुन्छ नि टर्नहरूमा चाहिँ मजा आउँछ यता कुदाउनलाई। हामी चाहिँ चिसापानी भन्ने ठाउँमा, यहाँबाट चाहिँ अब धेरै टाइम पनि छैन, यहाँ खायौँ होइन। अब यहाँ चाहिँ एकछिन रेस्ट पनि गऱ्यौँ, अब सर्ट ब्रेक जस्तो भनेको। अब यहाँबाट चाहिँ हामी अगाडितिर जान्छ। अब धरान पुग्न धेरै टाइम पनि लाग्दैन, 1.5 आवर जस्तो लाग्छ होला, 90 किलोमिटर हो। Okay, I tell you the start है। अब बाटोतिर जाँदाखेरि पनि गर्मी चाहिँ एकदमै गर्मी छ। अब हामी गइहाल्यौँ है त। अब हामीलाई जानलाई 140 किलोमिटर जस्तो रहेछ, 4:30 बजीतिर पुगिन्छ भनेर देखाइरहेछ। अब हामी धरानमा पनि एकछिन बस्छौँ होइन, त्यही केक खाएर अनि मात्रै जान्छौँ। यहाँ चाहिँ हल्का लाइट जस्तो मात्र खायौँ होइन, रेस्ट पनि होस् भनेर हो। सर्ट ब्रेक्सहरू लियो भने चाहिँ मोटरसाइकल राइडहरूमा अलिक कम थाकिन्छ कि, धेरै ब्रेकहरू पनि लिनु हुँदैन होइन। त्यो अराउन्ड 100 किलोमिटर त्यस्तोहरूमा लियो अथवा 70-80 किलोमिटर जस्तोमा लियो भने चाहिँ बेस्ट हुन्छ, ताकि हुन्छ नि कन्टिन्युस राइड गर्दाखेरि चाहिँ बस्न नै गाह्रो भएर हुन्छ कि। अनि अलिकता हुन्छ नि माइन्डलाई पनि रिफ्रेसमेन्ट जस्तो पनि चाहियो नि होइन, जतिखेर पनि राइड गरेर पनि रमाइलो हुँदैन। अनि जिउहरूलाई पनि रेस्ट हुन्छ, हल्का हिँड्नुपर्छ है। अब जाउँ अगाडि। अब चाहिँ हाम्रो डेस्टिनेसन धनकुटा आजको पुग्नलाई ठ्याक्कै 100 किलोमिटर मात्रै छ, 2 hours 39 minute भनेर देखाइरहेछ। अब धरान अलमोस्ट 50 किलोमिटर जस्तो मात्रै होला। Let's check here, ठ्याक्कै 50 किलोमिटर रहेछ, धनकुटा 97 रहेछ। यही नै हो कोसीको ब्रिज। आज चाहिँ अलिक भिड रहेछ, सायद अब गर्मी हुन थाल्यो भएर यहाँ चिसो हावा चल्छ भनेर मान्छेहरू आउनु रहेछ। अनि प्लस आज स्याटरडे पनि भयो, अब पर्सि न्यु इयर पनि आउँदैछ। उता उता बोटिङ पनि गर्ने रहेछ। त्यो चतरा धाम जाने चाहिँ यतैतिर हो, बरा क्षेत्र जाने हो, बरा क्षेत्र जाने, चतरा धाम बरा क्षेत्र। अब हामी चाहिँ यतातिर जान्छौँ। अब यहाँबाट चोकबाट चाहिँ सिधा गयो भने चाहिँ इटहरीतिर पुग्छ, इनरुवा हुँदै। अब यतातिर गयो भने चाहिँ टक्क हामी धरानतिर जान्छौँ। यहाँबाट धेरै टाइम पनि लाग्दैन। अब यो आएपछि त मलाई धरान आयो भने जस्तो लाग्छ। अनि धरान आउँदाखेरिको यो चतरावाला बाटोमा सबैभन्दा रमाइलो चाहिँ यहाँ सेक्सनमा छ के, कस्तो मजाको छ, रोमान्टिक प्लेस जस्तो फिल हुनेछ यो मुभी जस्तो के। फाइनली हामी 2:40 भयो, लगभग 3 बज्न आयो, धरान आइ नै सक्यौँ। अब यो त अब हुन्छ नि बजार एरिया त होइन, तर यहाँबाट बजार जानुलाई पनि खासै धेरै टाइम लाग्दैन। अनि मौसम त गर्मी गर्मी नै छ। धरानमा सबैभन्दा मजा आउने भनेको यहाँको खाना कुराहरू खानलाई के। धरानमा चाहिँ अलिक बेग्लै बेग्लै घर हुन्छ, त्यो चाहिँ मलाई दामी लाग्छ। यहाँ अलिक डिफ्रेन्ट स्टाइलको घर बनाएर हुन्छ है। अब हामी यहाँ एउटा ठाउँमा जान्छौँ, केही खान्छौँ, एकछिन रेस्ट गरेर and will be heading towards Dhankuta, आजको डेस्टिनेसन। अनि यदि तपाईँहरूलाई कहाँ खाने त्यस्तो केही थाहा छैन भने I write in the description है, म डिस्क्रिप्सनमा चाहिँ राखिदिन्छु। अथवा त्यहाँ जाँदाखेरि भिडियो खिच्यो भने म त्यो पनि राखिदिन्छु। हामी ठ्याक्कै 8 आवर्समा आइपुगेको छ। बाइक गुडेको त अझै 7 आवर्स 6 मिनट मात्रै भएको रहेछ। 8 आवर्स समथिङ जस्तो लाग्यो, किन घरबाटै हिँडेको टाइम हेर्ने हो भने चाहिँ लगभग 6 हुन लाग्थ्यो। कताबाट जहाँबाट पनि चलाइदिने कि। अनि अझै हाम्रो फ्युल चाहिँ 61 किलोमिटर दिन्छ रेन्ज भनेर देखाएर चाहिँ माइलेज चाहिँ हाम्रो हामी 339.4 किलोमिटर आएछौँ। म तपाईँहरूलाई माइलेज कति भयो भने अहिले क्यालकुलेट गरेर पनि देखाउँछु। यो चाहिँ गणेशमान सिंह चोक हो। हामी जान लागेको चाहिँ अलिकति माथि जस्तो, यहाँबाट पपुलर ठाउँ भन्थ्यो हामीलाई भाइले, लिङ्गाबारी जे हो यही नै हो। यहीँ राख्ने हो क्या अरे बाइकहरू त होइन, भित्र हो जस्तो लाग्यो। गर्मी छ क्या हो। हामी चाहिँ यहाँ धरानमा यो लिङ्गाबारी भन्नेमा खाएर अनि जाँदैछौँ। अनफोर्चुनेटली अहिले चाहिँ सेवका नहुने रहेछ, उनीहरूको 3 PM start हुने रहेछ। हामीले भनेको भए त भ्याउने रहेछ, अहिले अलमोस्ट 4 भयो।
हामी 1 आवर जस्तै बस्यौँ। अब यहाँबाट हाम्रो होटेल चाहिँ धनकुटामा 52 किलोमिटर देखाएर छ, 1.5 आवर, 1.5 घन्टामा पुगिन्छ अरे। अनि हामी चाहिँ मल्टिपल टाइम्स चाहिँ आइसकेका छौँ कि यो धरान पनि, अनि यताबाट स्टेडियम चाहिँ यहीँ छ है धरानको, दामी छ। अब माथि माथिबाट एकैचोटि उता जोइन हुने गरेर जाने हो। अब पेट्रोल चाहिँ हाल्नु पऱ्यो, पहिला पेट्रोल हालेर अनि मात्र जानु पऱ्यो हामी चाहिँ। यहाँसम्म 342 किलोमिटर कुद्यो। अब एस्टिमेटेड रेन्ज चाहिँ यसमा देखाउन छोड्छ, किनकि अलमोस्ट अघि देखाएको अनुसार 50-60 किलोमिटर जस्तो चल्छ कि यसमा। जस मेरो विचारमा यदि हामीले 17 लिटर जस्तो हाल्छ भने चाहिँ 400 जस्तो रेन्ज चाहिँ पाउन सक्छ। जस 350 चाहिँ ढुक्कले कुदा हुने रहेछ, मैले 340 कुदाइसकेँ, अझै यो 50-60 किलोमिटर जस्तो चाहिँ कुद्छ। बट not recommended है यो आएपछि, किनकि फ्युल पम्पमा चाहिँ इस्यु हुनसक्छ भनेर। ए अब चाहिँ धनकुटातिर लाग्यो है, धनकुटा सुरु पनि भइसक्यो जिल्ला पनि, अनि एकदमै पपुलर डेस्टिनेसन हो भेडेटार है, एकदमै धेरै मान्छे रहेछ त्यहाँ त। ऊ स्काई वाक जस्तो छ कि। अस्ति नै हामी आउँदाखेरि बनाइरहेको थियो है, कस्तो भिड हेर न। फिमेल डग रहेछ, फिमेल डग। अहिले चाहिँ चहल पहल धेरै रहेछ, न्यु इयर आउनु भएर पनि होला। के यहाँ त के भइरहेछ, के भइरहेछ यहाँ?
End smoking and smoking, end smoking.
A anti smoking, A And smoking, okay सही हो सही हो। यहाँ चाहिँ चिसो छ। अब धनकुटा चाहिँ चिसो हो, अब यता यताको जिल्लाहरू सबै चिसो चिसो हो, किनकि पहाडतिर लाग्यो क्या हामी। अघि चाहिँ प्लेन एरियामा धरान चाहिँ ठ्याक्कै पहाड र यो प्लेन एरियाको बिचमा जस्तो पर्छ, अनि त्यही भएर त्यहाँ चाहिँ अलिक माथितिर लाग्यो भने चिसो हुन्छ, अनि तल तल चाहिँ गर्मी हुन्छ। अझै इटहरी विराटनगरतिर त झनै गर्मी हुन्छ। यता चाहिँ चलाउन नि मजा आउँछ, त्यस्तो भिड छैन, त्यस्तो सार्प टर्न्सहरू पनि छैन कि यतातिर सिन्धुली जस्तो पनि। तल तमोरतिर पुगेपछि नि मजा आउँछ। ओए दामी ठाउँ हेर न त्यहाँ, खिच्छौ? तर अझै क्लियर चाहिँ छैन है मौसम। हामी चाहिँ ठ्याक्कै यो तमोर नदीको ब्रिजमा आएको छौँ, यस्तो दामी छ यहाँ, मजा आउँछ यहाँ कुदाउनलाई पनि। हामी चाहिँ अलमोस्ट अब माथि नै आइसक्यो धनकुटा बजारनिरै। अहिले अब ठ्याक्कै 5 किलोमिटर 6 किलोमिटर जस्तो बाँकी छ, 10-12 मिनटमा पुगिन्छ। अनि अघि जुन त्यो तमोर नदीको पुलबाट आएको थियो रमाइलो बाटो चाहिँ एकदमै रमाइलो छ यता, वेदर पनि ठिक्क छ, not so hot not so cold. अब यहाँबाट माथि माथि हिलेतिर हुँदै जाँदाखेरि उता बसन्तपुरतिर चाहिँ चिसो चिसो हुँदै जान्छ। अब भोलि चाहिँ हाम्रो रमाइलो दिन हुनेछ, त्यो अब नयाँ ठाउँ एक्सप्लोर गरौँ भन्ने पनि हो। हामी आरआर गार्डनसम्म चाहिँ गएको छ, त्योबाट माथि चाहिँ गएको छैनौँ, अब भोलि जान्छ त्यो चाहिँ। अब हिले जानलाई चाहिँ यताबाट जान मिल्छ, बसन्तपुर हिले भनेर, तेह्रथुम जाने, सङ्खुवा सभा जाने सबै यताबाट हो, तर बजार हुँदै पनि जान मिल्छ। हेर न घरहरू एउटै कलर गरेको छ त यहाँ त, यो चाहिँ दामी बनाएर रहेछ यता। फाइनली हामी चाहिँ आइपुग्यौँ एट our destination. 394.5 kilometre आएछ, अलमोस्ट 400 किलोमिटर। हामी 45 किलोमिटर पर आवर जस्तो रहेछ हाम्रो एभरेज स्पिड चाहिँ। ठ्याक्कै हामीलाई आउनलाई चाहिँ कति 12 आवर जस्तै लाग्यो है, खानासाना खाएर बसेर खाजा खाएर। अनि let me check, 8 hour 37 minute जस्तो चाहिँ हामीले बाइक कुदाएकै रहेछौँ। एभरेज स्पिडको जस्तो 45 kilometer per hour, जस राम्रै छ स्पिड पनि। हामी चाहिँ अहिले धनकुटा बजारमै छौँ अनि बिहानको ठ्याक्कै 6 बजे छ। अनि यहाँबाट चाहिँ हामी तिनजुरेतिर जाँदैछौँ। अनि जस मौसम चाहिँ एकदमै जस राम्रै छ, तर त्यति खुल्ला चाहिँ छैन। होप फर the best आज कस्तो देखिन्छ भनेर। अनि म तपाईँहरूलाई ट्रिपको डिटेल्सहरू सबै सेयर गर्छु त यहाँबाट नै फर्दर माथि कस्तो हुन्छ। अब बसन्तपुरतिर पनि यस्तो रमाइलो छ। Let's go. हामी अब हिलेतिर लागिरहेछौँ। हिले पनि धनकुटाकै हो, one of the popular destination. अनि त्यसपछि अलिकति अगाडि गएपछि चाहिँ तेह्रथुम स्टार्ट हुन्छ। त्यहाँ चाहिँ बसन्तपुर भन्ने ठाउँ छ, रमाइलो छ। त्यहाँको हुन्छ नि ट्रेडिसनहरू देखाएको छ उनीहरूले, म्युजियम जस्तो बनाएको छ, त्यो पनि राम्रो छ ठाउँहरू। त्यहाँभन्दा माथि आरआर गार्डन भन्ने छ। त्यसपछि चाहिँ हो तिनजुरे, गुराँसे पनि भन्दो रहेछ यतातिर। अब आज वेदर त्यस्तो राम्रो चाहिँ छैन यतातिर। अब होप माथितिर चाहिँ अलिकति खुल्ला होस्, त्यो भयो भने चाहिँ अलिकति राम्रो देखिन्थ्यो होला। अनि यतातिर चाहिँ दामी छ कि जङ्गलको बाटो जस्तो हुँदै होइन, माथि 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 लाग्ने हो। अनि यहाँबाट डिस्टेन्स चाहिँ 37 किलोमिटर भनेर देखाइरहेको छ, 1 आवर 12 मिनट भनेर। अनि यदि तपाईँहरू इभीमा आउने सोचिराख्नु भएको छ भने यहाँ चाहिँ अहिले CCS 2 charger पनि छ है। MAW वृद्धि भनेर राखेको छ, 40 किलोवाटको होला प्रोभाब्ली, उनीहरूको सबै 40 किलोवाटको हुन्छ। पहिला चाहिँ GBD मात्रै थियो कि यहाँ उतानिर छ, यहाँ पनि थियो होइन। यो चाहिँ ठ्याक्कै अब हिले पुग्न पुग्न आँटिसक्यो हामी। निगालो भन्ने ठाउँ रहेछ, धनकुटाबाट अलिकता माथि छ। जस यहाँ मजाले चार्ज गरेर माथितिर जाँदा पनि हुन्छ, किनकि अलिक बेसी नै रेन्ज खान्छ कि उता धरानबाट आउँदाखेरि चाहिँ उकालो उकालो जस्तो आइन्छ नि त। हामी चाहिँ हिले पनि आइसक्यौँ, त्यस्तै हाफ एन आवर पनि अहिले नलाग्यो, 25 मिनट्स जस्तोमा आइपुगिसक्यौँ। यो तोङमा चाहिँ एकदमै पपुलर छ यहाँको। हिलेको बजार चाहिँ यही नै हो, यो ठुलो छ बजार यहाँको। हामी यो चाहिँ थर्ड टाइम भयो है हिले आएको पनि, तर जहिले आउँदाखेरि पनि हामीले खुल्ला चाहिँ देखेन, जुन यस्तो दामी भ्यू माउन्टेन्सहरू देख्छ भने एकचोटि चाहिँ हामीले देखाएको थियो उतातिरको होइन, मकालुको रेन्ज हो जस्तो लाग्यो उताको। यतातिर चाहिँ बाटो पनि दामी, बाइक चलाउन पनि मजा आउने होइन, अनि अरूभन्दा पनि खुल्ला खुल्ला के। अब यहाँबाट बसन्तपुर धेरै टाढा छैन, जस हामी हाफ एन आवरमा त माथि नै पुग्छ होला। बसन्तपुर तेह्रथुम आइपुग्यो है। अब त्यो मैले बसन्तपुरको म्युजियम भने त्यो चाहिँ यता यताबाट जानुपर्छ, यहाँबाट राइटतिर। अनि अब त्यो आरआर गार्डन तिनजुरेतिर जाने चाहिँ मेन बाटोबाट हो। यस यहाँ सोद्धा पनि हुन्छ अथवा गुगल म्याप लगाउँदा पनि हुन्छ। यो बसन्तपुरको मेन बजार चाहिँ यही नै हो। ए पुरा लाली गुराँसवाला रहेछ यहाँ चाहिँ। अघि काउली पनि थियो बिच बाटोमा। अब हामी चाहिँ अझै माथि माथि लाग्दैछौँ। हामी चाहिँ अब ठ्याक्कै त्यो आरएन गार्डननिर नै आइसक्यौँ। अब तिनजुरे चाहिँ स्टार्ट नै भइसक्यो। यहाँबाट भित्र हो आरआर गार्डन भन्ने चाहिँ। यहाँ चाहिँ हामी पहिला पनि गएको छौँ, सायद अहिले एकछिनमा आउनु पनि सक्छ आज, तर मौसम चाहिँ त्यति राम्रो छैन। अब माथितिर छौँ हामी, ठ्याक्कै त्यो तिनजुरे डाँडातिर नै। लाली गुराँस चाहिँ फर्स्ट हामीले धेरै लाली गुराँस देखाएको चाहिँ यहीँ नै होला। यहाँबाट चाहिँ अफ रोड छ जस्तो लाग्यो। आमा यहाँ हेर नि, हिँडेर जाने यस्तो ठाउँ रहेछ आरआर पार्क।
त्यहीँबाट माथि हो
ऊ हेर न डाँडा कस्तो बवाल देख्दो रहेछ त।
यही डाँडा त देखिन्छ
अँ यही नै हो जस्तो लाग्यो।
अझै गुराँस फुलिसकेको छ जस्तो लागेन मलाई, तर फुल्या छ फेरि यसरी। योपालि त्यति फुलेन जस्तो लाग्यो यो वर्ष। हेर न कति फुल्या छ कति फुल्या छैन। अब चाहिँ यहाँबाट जम्मा 4.6 किलोमिटर भनेर देखाइरहेछ, तर टाइम चाहिँ 16 मिनट्स भनेर आइरहेछ। यस्तो अफ रोड रहेछ, त्यही भएर पनि हो, अलिअलि ढुङ्गावाला रहेछ क्या फेरि। हामी चाहिँ अलि माथि माथि आयो, अब यहाँबाट 3 किलोमिटर जस्तो छ भनेर देखाइरहेको थियो बोर्ड। अनि बाटो कस्तो भने मैले देखाउँछु होइन। यहाँ चाहिँ लाली गुराँसहरू चाहिँ फुल्दै रहेछ क्या अहिले, जस फुल्दै पनि छ, कति फक्रिँदै पनि छ, कति झरिरहेको पनि छ, तर वाइल्डै ठुलो रहेछ है यो चाहिँ, वाइल्डै ठुलो रहेछ। अब झनै पुरै फुलेको बेलामा त बवाल देख्थ्यो जस्तो लाग्यो। यो वर्ष अलिक ढिला भयो जस्तो लाग्यो क्या मलाई, किनकि ठ्याक्कै चैतको एन्डतिर त्यस्तोमा चाहिँ हामी जस्तै कालिन्चोकहरू जाँदाखेरि पनि कस्तो दामी देखिरहेको हुन्छ नि त बाटोमा, चैतमै देखिरहेको हुन्छ अझै। योपालि पानी नपरेर पनि हो जस्तो लाग्यो मलाई। बाटो चाहिँ यस्तो अफरोड रहेछ, ढुङ्गा ढुङ्गावाला रहेछ, तर आउन चाहिँ सबै बाइक गाडी पनि आउन सक्छ जस्तो लाग्यो, त्यति अप्ठ्यारो त छैन। अनि यो ठाउँमा चाहिँ हुन्छ नि एकदमै धेरै प्रजातिको गुराँस पाइन्छ, मोर देन 31 स्पिसिज भनेर पढिरहेको थिएँ मैले होइन। ऊ त्यहाँ हेर न, यहाँबाट चाहिँ दामी देख्दो रहेछ। उता उता गुराँस मजाले फुलेको रहेछ, धेरै चाहिँ छैन होइन, तर फुलिरहेछ। यो चाहिँ दामी लाग्यो मलाई। यहाँ ठ्याक्कै घाम चाहिँ हल्का लाग्दियो भने ए बाटोमा टन्नै देख्दो रहेछ है, एकदमै धेरै छ। बसै लिएर आउँदो रहेछ त, शैक्षिक भ्रमण रे। पाँच पोखरी रे। हामी कति 2850 मिटरमा आएछौँ है गाइज, 2850 मिटर, गुराँसको राजधानी। हामी चाहिँ ठ्याक्कै अब यो उतानिर हो जस्ता यो लोकेसनमा देखाएको डाँडा चाहिँ। अहिले पछि जाउँला, अब यहाँ केही खान्छौँ होइन, अनि त्यसपछि जो सजिलैसँग आउन सकिन्छ है बाइकमा चाहिँ। अलिकति अप्ठ्यारो चाहिँ छ यो बाइकमा चाहिँ, अब खासै प्रब्लम भएन होइन, स्कुटरमा पनि आइरहेको हुन्छ, अरू बाइकहरूमा पनि लिएर आइरहेको हुन्छ जस्तो है।
हामी चाहिँ अहिले 2900 मिटर जस्तो अल्टिट्युडमा छौँ, तिनजुरेमा छौँ, तेह्रथुममा। हेर्नु है, भोलि न्यु इयर हो, वैशाख भोलिदेखि लाग्दै, चैतमा पनि यस्तो चिसो छ क्या यहाँ।
यहाँ मलाई अर्को इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने ऊ त्यो फर्स्टको घर छैन, त्यो चाहिँ तेह्रथुममा पर्छ अरे। अनि यतातिर चाहिँ सङ्खुवासभाहरू कि एउटा बोर्डर लाइन जस्तो मात्र रहेछ, थिन बोर्डर लाइन भनौँ न। यो चाहिँ अब सङ्खुवासभा भयो। अनि माथि माथिबाट चाहिँ उता ताप्लेजुङै जाने बाटो पनि खोलेको रहेछ। अनि यहाँ चाहिँ पुरै लाली गुराँसहरू फुलिरहेछ, तर त्यस्तो ढकमक्क चाहिँ छैन। अनि यदि तपाईँहरू आउने सोच्नु भएको छ भने यहाँ मजाले हुन्छ नि गेस्ट हाउसहरू, होमस्टे टाइपको त्यस्तोहरू सबै छ, आउन सक्नुहुन्छ है। ठ्याक्कै यहाँ जहाँ होटेलहरू हुने ठाउँ हो त्यहाँ चाहिँ बाइक राखेर त्यहाँ हुन्छ नि लाइट ब्रेकफास्ट जस्तो गरेर यहाँ धनकुटाको पपुलर बिस्कुट पनि खाएँ, एकदम मिठो पनि थियो। अब यहाँबाट चाहिँ हामी बिस्तारै हिँड्दै जाँदैछौँ। अनि अनफोर्चुनेटली वेदर त्यति क्लियर छैन, तर हुन्छ नि ठाउँ चाहिँ एकदमै रमाइलो, मलाई चाहिँ पर्सनली एकदमै रमाइलो लाग्यो होइन। I'll show you है त, यहाँ यस्तो पुरा गुराँस फुलिरहेछ क्या, तर त्यस्तो म्यासिभ छैन, एकदमै धेरै फुल्थ्यो अरे यो वर्ष त्यति फुलेको छैन अरे, तल तल छ। अनि मान्छेहरूले आएर टिप्दिने, यस्तो गरिदिने, झारिदिने त्यस्तो गरेर हुन्छ अरे यता यता यता। अनि यहाँ सुटिङहरू हुने त्यस्तो हुँदो रहेछ। अनि यो बाटो हिँड्दैछौँ अहिले चाहिँ हामी। यहाँबाट अलमोस्ट हाफ एन आवर, अब हामीलाई कति टाइम लाग्छ हेरौँ कति टाइम लाग्दो रहेछ। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै हामी त्यहाँ टावरसम्म गएर, खासै भिजिबल त हुँदैन होला केही पनि, यदि खुल्यो भने त्यहाँबाट अनि तल पोखरी छ अरे, त्यहाँबाट अनि तल तल हुँदै अनि यता यता हुँदै अनि तलको यो गुराँस फुलेको ठाउँ हुँदै आउँछ हामी। कति मजाले चरा कराइरहेछ क्या।
वाह क्या मजाले उडिरह। 28 प्रजातिको गुराँस चाहिँ पाइन्छ अरे है यहाँ। हामी चाहिँ जहाँ बाइक राख्ने भनेको थियो त्यहीँ नै हो जस्तो लाग्छ सायद। तिनजुरे भनेर लेखिरहेको छ यहाँ। यो रेलिङवाला यहाँबाट जाँदैछौँ। जस हिँड्नलाई चाहिँ त्यति गाह्रो रहन्छ है, सजिलै आइरहेछ हामी अहिलेसम्म। वे इन्टु the heaven भने जस्तो लाग्दो रहेछ। मेरो वाइफ, मेरो पिलियन चाहिँ अलिकति पानी मरुवा पर्यो। के गरे अब गर्न चाहिँ
तर हेर नि त्यहाँ यो त चुचु लागेर हो, यो त
हुन्छ नि, ठ्याक्कै पहाडको साइड साइडबाट जाँदैछौँ। अनि मेरो वाइफ चाहिँ यहाँ बिस्तारै डराएर हिँड्दैछ। कस्तो लागिरहेछ?
डर लागेछ।
अब यहाँबाट जाउँ। यो चाहिँ रिसेन्टली यस्तो बनाएको हो जस्तो लाग्यो, पहिला चाहिँ अलि अर्कै खाले ट्र्याक थियो जस्तो लाग्छ भने अहिले चाहिँ हिँड्नलाई सजिलो बनाइदियो जस्तो लाग्यो। हामी चाहिँ हिँड्दै हिँड्दै अलि माथि माथि आइरहेछौँ। यस्तो रमाइलो लागिरहेको छ नि मलाई यहीँ। अब हुन्छ नि गुराँस कस्तो मजाले फुलेको। अनि मौसम अघि चाहिँ अलिक धेरै नै हुन्छ नि खुला जस्तो थिएन, अहिले चाहिँ अलिक खुल्यो होइन, हुस्सुहरू पनि खुल्यो। तर मलाई यही मौसम नै बेस्ट हो जस्तो आयो, किनकि हामीले नर्मल खुलेको जस्तो त देखिरहेकै हुन्छ नि, यो चाहिँ पुरै बादलबाट हुन्छ नि मजाले हिँडिरहेको जस्तो आइरहेछ। अब चाहिँ हामी यहाँबाट माथि माथि जान्छौँ। अनि यो ब्याग देखिराख्नु भएको छ होला, यो चाहिँ मेरो म्याग्नेटिक ट्याङ्क ब्याग हो। अनि त्यो ट्याङ्कमा राखिरहेको हुन्थ्यो नि मैले ब्याग। यो चाहिँ यसरी बोक्न पनि मिल्छ कि स्ट्र्याप लगाएर, हाम्रो सामानहरू क्यामेराहरू पनि छ। अनि let's go, अगाडि जाउँ।
यस्तो क्यान हेर्नु न सामान
यस्तो फोहोर चाहिँ गर्नु भएन। कस्तो भइरहेछ त?
यस्तो मलाई सेफ भइरहेछ।
गर्मी पनि भएन कि, चिसो छ नि त हिँड्दाखेरि पनि गर्मी भएन, हावा त्यसै चिसो पनि चलाएको छैन। अब चाहिँ हामी अझै माथि माथि लागिरहेछौँ। अनि यहाँ चाहिँ मौसम एकदमै हुन्छ नि चेन्ज भइराख्ने कि, अघिसम्म अलिक ठिकै थियो नि त, अहिले फेरि पुरै हुस्सु लागिसक्यो। अघि झनै हामी फर्स्टमा आउँदाखेरि त घाम लागिरहेको जस्तो थियो। हामी अझै माथि माथि जाँदैछौँ। जस रमाइलो हिँड्न त्यति गाह्रो नहुने रहेछ, सोचेको भन्दा धेरै नै सजिलो लाग्यो। यहाँबाट चाहिँ यस्तो दामी के रेलिङ राखेर यहाँबाट यस्तो हिँड्ने बनाएर रहेछ। अझै पुरै राखिदिएको भए चाहिँ अझै सेफ हुन्थ्यो। हामी जाने भनेको चाहिँ ऊ त्यो टावरमा हो, यहाँनिरको टावरमा। यो पुरै नै गुराँस हुन्थ्यो अरे कि खास यो डाँडा। ए यहीँ छ गए गुराँस। बाटोमा टन्नै हुन्थ्यो जसलाई। फेरि अहिले खुल्न थालेको, अघि धुम्म थियो यहाँ। अब चाहिँ हामी यो लाली गुराँस चाहिँ लाली गुराँसको रुखको जङ्गलबाटै भित्रभित्रबाट अनि माथितिर लाग्ने रहेछ टावर जानलाई। अब अलिकता माथि छ है, त्यही हो, हामी नहिँडिराख्ने भएर चाहिँ टाइम लाग्ने रहेछ। हिँड्नेहरूलाई चाहिँ छिटै हुन्छ जस्तो लाग्यो, नत्र नहिँड्नेहरूलाई चाहिँ 1 आवर जस्तो लाग्छ कि। मेरो वाइफ चाहिँ पुरै थाकेको अवस्था, उसलाई चाहिँ यो जुन अघिको उकालो थियो अलि ठाडै उकालो थियो कि उतादेखि चाहिँ, अब यहीँ छ, अलिकता माथि छ, यहाँबाट यस्तो घुमेर जाने रहेछ। हामी चाहिँ अलिकति थाक्यो अहिले, लगभग 1 आवर जस्तै हुन लाग्यो होला हिँडेको। 1 आवर अलि भएको छैन, 45 मिनट जस्तो भयो होला है। यहाँनिर चाहिँ अलिकति ठाडो उकालो रहेछ। अब यहीँनिर छ टावर, त्यसपछि चाहिँ हामी माथि नै पुग्छौँ। अनि त्यहाँबाट त ओह्रालो झरेर एउटा पोखरी छ अरे, त्यो हेर्ने अनि जाने हो। पसिना चाहिँ आएको छैन गर्मी भएर,
मेरो त आइसक्यो त।
अलिकति हो, पसिनै पसिना हुन्छ नि त। जाउँ होला कि बस्ने एकछिन, जाउँ, हिँड्यो भने हिँड्ने हिँड्ने हुन्छ।
त्यो लिनु पर्दैन,
अब चाहिँ फेरि हामी माथितिर लाग्दैछौँ।
म छिर्न सक्छु त्यहाँ।
सक्छ मजाले,
Let's see. छिर्न सकिनँ भने त फर्किनुपर्छ यही बाटो। छिर्यो छिर्यो।
सानो प्यासेज जस्तो रहेछ यहाँ चाहिँ। मलाई चाहिँ पुरै लर्ड अफ the rings हुन्छ नि त्यो मुभी जस्तो फिल भइरहेछ। त्यो बाटोहरू देख्दाखेरि, जङ्गलको बाटोहरू आउँदाखेरि फर्स्ट टाइम नै होला यस्तो रमाइलो लागिरह मलाई हुन्छ नि यो ठाउँ देखेर पनि। अब चाहिँ अलमोस्ट माथि नै पुगिसक्यो हामी। नेक्स्ट एडभेन्चर
विक्रम चाहिँ भर्याङ चढेछ। यो भर्याङ पनि एडभेन्चर हुन्छ त,
ल, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि गेमहरूमा।
अनचार्टेड जस्तो नि फिल भइरहेछ मलाई त।
Finally here,
मलाई चाहिँ डर लाग्छ कि गाइज, त्यो भएर यस्तो समाते समाते आउने आउनु विक्रम जस्तो। ए बाबा, हात दिनुपर्छ एकछिन, पेट गएको छैन। अब यहाँ पनि
next level, into the next level भने जस्तो छ।
पानी परेर झन् मजा आउँछ। कता हो,
यहाँबाट सानो बाटो जाने रहेछ, ए यताबाट रहेछ, गेम जस्तो रहेछ पुरा।
बाटै छैन भन्दा नि,
म चाहिँ यहाँबाट छिर्ने रहेछ भन्दा
बाटो थियो होला बे, ढुङ्गा खसेर।
होइन, यो यस्तै नै हो जसलाई, यस्तै नै हो जसलाई। This is the final step, final stage. बिस्तारै बिस्तारै पुरै त्यसलाई सपोर्ट पनि नदेऊ। हिँड हिँड, म नि आउँछु। अझै छ अरे। क्या माथि आइपुग्दो रहेछ है। Finally we are at the top. अब फाइनल स्टेप मात्रै छ। यहाँ चाहिँ हुन्छ नि दामी देख्दो रहेछ, अझै खुल्ला भएको दिनमा अझै दामी देख्छ होला। भर्खरै घाम पनि लाग्यो। एन्ड फाइनली तिनजुरेको यो टावरको टप पनि, टावर भन्दा पनि यहाँ सानो मन्दिर जस्तो रहेछ।
यहाँ 3010 मिटर लेखिरहेको
यहाँनिर चाहिँ हुन्छ नि त्रिशुल पनि रहेछ। कति मिटर?
यहाँ आऊ न, यहाँ तिनजुरे पिक रहेछ नि त यो
तिनजुरे पिक रहेछ है यो चाहिँ।
3010।
3010 मिटर, 3010 मिटर रहेछ है यो चाहिँ। यहाँ यस्तो मन्दिर पनि रहेछ। फाइनली हामी तिनजुरे पिकमा आइसक्यौँ 3010 मिटर्समा। बाई भीम भनेर सायद उहाँले नै राखेको होला यो। यहाँ चाहिँ सानो मन्दिर रहेछ अनि हामी यो ढुङ्गाको माथि नै छौँ कि। मौसम चाहिँ त्यति अब खुलेको छैन, पुरै बादल लागिरहेछ होइन, हुस्सु लागिरहेछ। तर अहिले अलिकति भिजिबिलिटी चाहिँ पहिलाभन्दा राम्रो भयो। I show you around कस्तो छ भनेर पनि। कस्तो लाग्यो त तिमीलाई यहाँसम्म आएर?
अघि एकछिन गाह्रो भएको थियो तर रमाइलो लाग्यो।
रमाइलो लाग्यो। आउनुपर्छ यो ठाउँ। जस हिँड्नलाई पनि Adventure छ कि, छुट्टै छुट्टै मजा।
This is a very good place.
यस्तो ठाउँ चाहिँ कमै मात्रै हिँड्न सकिन्छ।
हिँडिराख्ने मान्छेलाई त गाह्रै हुँदैन।
हाफ एन आवरमा आइसक्छ, हाम्रो 1 आवर जस्तो लाग्यो होला। यहाँ खुल्ला भएको दिनमा चाहिँ पुरा उतातिर मनास्लु, कञ्चनजङ्घा, एभरेस्टहरू देख्छ भन्ने हुन्थ्यो, बट आज चाहिँ देखेन। एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो जस्तो लाग्यो मलाई। हुन्छ नि छुट्टै टाइपको एडभेन्चर, हिँड्नलाई पनि रमाइलो लाग्यो हामीलाई। अब यहाँ लाली गुराँसहरू देख्छ यताबाट। अनि हामी ठ्याक्कै ढुङ्गाको हुन्छ नि माथि नै छौँ कि, यो ढुङ्गामै बनेको हो यो। यहाँ चाहिँ ढलान गरेको जस्तो आयो मलाई होइन, तर ढुङ्गा माथि नै ढलान गरेको छ, एउटा ढुङ्गा नै हो कि यो।
काली मन्दिर रात पोखरी भन्ने रहेछ। मैले जुन पोखरी भनेको थिएँ त्यो जाने वे चाहिँ यताबाट रहेछ, तर उसलाई चाहिँ हिँड्न अलिक गाह्रो हुने भएर हामी चाहिँ योपालि चाहिँ नजाने भयौँ। हामी चाहिँ जुन बाटो आएको थियौँ त्यो बाटो नै फर्किन्छौँ। ऊ त्यहाँसम्म हाम्रो होटेल अघि जहाँ पार्क गरेको थियो ऊ यहाँतिर छ। त्यहाँबाट चाहिँ अलिकति तल हामी त्यो लाली गुराँसतिर चाहिँ आउँछ होइन। त्यो चाहिँ यस्तो खाले ट्रेल रहेछ, वाकिङ ट्रेल नै हो अरे। तल 10-15 मिनट जस्तो लाग्छ भन्ने हुन्थ्यो। And we are returning back guys. And this is our adventurous journey to Tinjure. ठ्याक्कै हामी 3000 मिटर अल्टिट्युडसम्म आयौँ। सर्ट हाइक पनि गऱ्यो, लाली गुराँस पनि हेर्न पायो। त्यो ढकमक्क फुलेको जस्तो चाहिँ हेर्न पाएनौँ unfortunately, but totally worth it. तपाईँहरू अहिलेसम्म आउनु भएको छैन प्लिज आउनु होला। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ अनि हामी धरानतिर जान्छौँ भोलि पर्सि, अनि हामी न्यु इयर मनाएर मात्रै फर्किनेवाला छौँ। यदि तपाईँहरू आउनु भएको छैन भने आउनु हुन सक्नुहुनेछ। होप तपाईँहरूलाई भिडियो हेल्पफुल लाग्यो होला, रमाइलो लाग्यो होला, राम्रो पनि लाग्यो होला भन्दै यदि च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला, बेल नोटिफिकेसन पनि अन गर्नु होला। मलाई फेसबुक, इन्स्टाग्राम र टिकटक पनि फलो गर्नुभएको छ भने त्यसमा पनि फलो गर्नु होला। म अरू अरू यस्तै एडभेन्चर जर्नीहरू लिएर फेरि पनि आउने नै छु। Until then, ride safe.